हाम्रो कम्पनी चाहिँ 2009देखि रेजिस्टर भएको हो र अहिलेसम्म राम्रो चाहिँ चलिरहेको छ। हामी अब घरको त्यो कन्स्ट्रक्सन सम्बन्धित हामी सबै गरिदिन्छौँ। एभरेज जस्तोमा एउटा सिम्पल एउटा सिङ्गल लेभल सिङ्गल स्टोरी घर, तर एउटा रफ आइडिया दिँदाखेरि चाहिँ त्यस्तै 350 जस्तो अहिलेको रेन्ज त्यस्तै हो। यो चाहिँ हाम्रो सियरा होम्सको मेन रिसेप्सन हो। पहिला म फाइनेन्समा काम गर्थेँ, धेरै अगाडि 2009, 8, 9तिर फाइनेन्समा काम गर्थेँ। त्यसबाट हाम्रो बिल्डरहरूसँग लिएजन हुन्थ्यो। त्यसमा चाहिँ हामीले लोनहरू, घर किन्ने मान्छेहरूलाई लोनहरू मिलाइदिने, होम लोन, मोर्गेज मिलाइदिने, त्यस्तो काम गर्थ्यौँ। अनि त्यसबाट चाहिँ बिल्डिङमा चाहिँ यसो आफूलाई इन्ट्रेस्ट लाग्यो भएर अनि केही अब एकजना मान्छे भेटघाट भयो, अनि त्यसबाट सुरु भयो भन्नु पर्यो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अस्ट्रेलिया हजुर, म 1989मा आएको थिएँ, सानै नै थिएँ, म 11 वर्षको थिएँ। त्यसपछि त स्कुलिङै भयो, प्राइमेरी स्कुलदेखि लिएर हाई स्कुल, अनिखेर टर्सरी एजुकेसन डिग्री लियौँ। त्यसपछि प्रोफेसनल लाइफ सुरु भयो भन्नु पर्यो। अब नेपालमा चाहिँ भानुभक्त मेमोरियलमा पढेको, 6 कक्षासम्म म त्यहाँ पढेको थिएँ। त्यसपछि यहाँ आएर चाहिँ मेरो यहाँ 6 कक्षा चाहिँ कन्टिन्यू भयो। त्यसपछि यहाँ हाई स्कुल चाहिँ अस्ट्रेलियामा हाई स्कुल 7देखि 12सम्म हुन्छ यहाँ चाहिँ। 12 पछि चाहिँ भिसिई भन्छ, यहाँ भिक्टोरिया सर्टिफिकेट एजुकेसन, भिसी त्यो 12 कक्षासम्म पढ्यो। त्यसपछि युनिभर्सिटी भयो। त्यो बेलाको मेमोरी अब अहिले जस्तो थिएन, अलिकति क्वाइटै थियो। अब हाम्रो ठुलो डिफ्रेन्स चाहिँ के थियो भनेदेखि हाम्रो नेपाली पपुलेसन यहाँ मेलबर्न भिक्टोरियामा चाहिँ कमै थिए। हामी वान अफ the first नै थियौँ। त्यो बेलामा नेपाली भनेको अहिलेको जस्तो हामीले भेटघाट हुँदैन थियो। अब त्यो बेलामा अब एउटा दिदी हुनुहुन्छ भन्ने धेरै टाढा भनेर एक दुई वर्षपछि खबर आयो। उहाँ चाहिँ त्यस्तै 50-60 किलोमिटर टाढा बस्नुहुन्छ अरे भन नि। हामी खोज्दै खोज्दै, हाम्रो मम्मीहरू खोज्दै खोज्दै उहाँलाई गएको मलाई याद छ। त्यही हो। अब अहिले त कम्युनिटीमा हाम्रो बढ्यौँ, अब हाम्रो अब भनौँ न अब हाम्रो अब जहाँ गए पनि नेपाली भेटघाट अहिले चाहिँ हुन्छ हजुरको।
को को आउनुभयो त्यो बेलामा तपाईँहरू?
त्यो बेलामा मेरो मम्मी हामी तिनजना, मेरो भाइ, म, मेरो दिदी, हामी मेरो मम्मी चाहिँ अलिकति पहिला आउनु भएको थियो, अनि त्यसपछि हामी आयौँ।
मम्मी कति सालमा आउनुभयो?
मम्मी चाहिँ त्यस्तै 88तिर आउनुभयो, 87, 88 त्यस्तै लगभग हजुर।
कुन प्रक्रियाबाट त्यो बेला आउनुभएको थियो?
मेरो मम्मी चाहिँ होटलमा काम थियो, होटलको चेन यहाँ पनि थियो र त्यसको थ्रुबाट मम्मीले भिसा लिएर आउनुभयो।
काम रेगुलर काम गर्न कहिले थाल्नुभयो?
काम त हजुर अब हामी बच्चादेखि नै काम गरेर आएको हौँ। अब पार्ट टाइम कामहरू, अब पढ्दा पनि मैले पार्ट टाइम काम गर्थेँ, यसो फोन पसलहरूमा काम गर्थेँ। त्यही हो, मैले के अरे युनिभर्सिटी सकेपछि फुल टाइम काम गर्न थाल्यौँ, सेल्सहरूतिर लागेँ। आइटीको डिग्री लिएको थिएँ, तर IT त्यो बेला अलिकति स्लम्प भएको थियो, IT demand थिएन, अहिले जस्तो थिएन। त्यो 2000तिर, इयर 2000तिर अलिकति स्लो थियो। त्यसमा सेल्सतिर लागेँ, त्यही हो। त्यसपछि बिस्तारै बिस्तारै एउटा कामबाट अर्को काम गर्दा गर्दै डेभलपमेन्ट भयो।
आफ्नै व्यवसाय कहिले सुरु गर्नुभयो?
आफ्नो चाहिँ मैले कति भन्दा 2008, 9, 8तिर, 6, 2007, 8तिर मैले एउटा आफ्नो पेट्रोल स्टेसन किनेँ हजुरको। आफ्नो फर्स्ट घर बनाएको थिएँ, त्यो घरलाई मैले ब्याङ्कमा सिक्री राखेर पैसा अलिकति निकालेर मैले मेरो फर्स्ट बिजनेसमा रिस्क लिएर मैले किनेँ। त्यो चाहिँ 1-1.5 वर्ष जस्तो चलायौँ। त्यसपछि चाहिँ मैले फेरि त्यसलाई बेच्दिएँ पनि।
एक डेढ वर्षपछि त्यो बेचेर अनि ब्रोकरतिर लाग्नुभयो।
हजुर, त्यसपछि चाहिँ एउटा साथी, राम्रो साथी थियो, उसले चाहिँ ब्रोकरिङ गरेको 3-4 वर्षै भएको थियो। अनिखेरि उसँग मैले मिलेर ल मलाई पनि सिकाऊ भन्ने किसिमले गएर हामी दुईजना मिलेर ब्रोकरेज काम गर्न थाल्यौँ।
2009 पछि भने तपाईँ यसैमै आबद्ध हुनुभएको छ।
हजुर, 2009मा चाहिँ अब ब्रोकरिङको च्यानलबाट मैले अर्को एउटा साथी भेटेँ, ऊ चाहिँ बिल्डर थियो, मल्टिज मान्छे थियो। उसलाई मैले भेटघाट गरेँ। अनिखेर यसो हेर्दाखेरि उसलाई पनि म जस्तै मान्छेको आवश्यकता थियो। म चाहिँ सेल्स गर्ने, अलिकति बाहिरको नेटवर्क गर्न थाल्ने, ऊ चाहिँ बिल्डर है भनौँ न, अब ओथेन्टिक बिल्डर खालको मान्छे थियो र हामीले जोइन गऱ्यौँ। एक वर्ष जस्तो सँगै काम गऱ्यौँ, तर उसको अर्को एउटा कम्पनी थियो र उसको आफ्नै समस्याहरू थिए, त्यसले गर्दाखेरि उसले चाहिँ यो इन्डस्ट्री छोड्यो मैले चाहिँ कन्टिन्यू गरेँ त्यसपछि।
के गर्नुहुन्छ यो अन्तर्गत तपाईँहरूले यस्तो घर बनाउने अनि के हुन्छ प्रक्रिया?
अब घर बनाउने हजुरको हाम्रो अब दुई थरीको अहिले अब प्राइमरीली दुई थरीको सिस्टम हुन्छ। एक चाहिँ अब हामीले आफ्नै जग्गामा घर बनाएर आफ्नै त्यसलाई अब नेपालमा हाउसिङ भन्छन्, डेभलपमेन्ट भन्छौँ, त्यसलाई हामी आफ्नै जग्गा अक्वायर गरेर त्यसमा बनाएर हामी बिकाउँछौँ। अब कुनै चाँडै ढिलो गरेर त्यसको डेभलपमेन्टको स्टेजमा बिकाउँछौँ। र अर्को चाहिँ अब कोही मान्छेको, कोही क्लाइन्टको आफ्नै जग्गा छ भनेदेखि चाहिँ हामी त्यो जग्गामा उसको रिक्वेस्ट अनुसार एउटा घर कस्टमाइज गरेर बनाइदिन्छौँ। त्यसमा अलिक डिटेलहरू हुन्छ, अब कन्ट्र्याक्टहरू हुन्छ। तर दुईवटा, त्यो चाहिँ दुईवटा मेन फोकस त्यहाँ छ हाम्रो।
भनेको एउटा तपाईँहरूले जग्गा लिनुहुन्छ, प्लटिङ गर्नुहुन्छ अनि घर बनाउनुहुन्छ, बेच्नुहुन्छ।
हजुर हजुर
अर्को कसैको जग्गा छ अनि त्यो जग्गामा उनीहरूले भनेअनुसारको घर बनाउनुहुन्छ।
हजुर, त्यही हो।
त्यो काम गर्दाखेरि सबै कुराहरू तपाईँहरूले नै पुरा गर्नुहुन्छ कि के हुन्छ?
हामी अब घरको त्यो कन्स्ट्रक्सन सम्बन्धित हामी सबै हामी गरिदिन्छौँ। अब फाइनेन्सहरू चाहिँ हामी इन्भल्भ हुँदैनौँ, त्यो त अब क्लाइन्टले नै आफ्नै ब्रोकर थ्रुबाट अब त्यो त्यसको त्यो त फाइनेन्सतिर भइहाल्यो, त्यो गरिन्छ। तर कन्स्ट्रक्सनको चाहिँ हाम्रो कलर सेलेक्सनदेखि लिएर के राख्ने के नराख्ने, नक्सा डिजाइन स्टेजबाट सुरु हुन्छ पहिला त। अब जग्गाको सर्वे गरेर जग्गा कति ठुलो छ, अब क्लाइन्टको रिक्वेस्ट के हो, एउटा सिङ्गल लेभल बनाउने कि डबल बनाउने कि, कति ठुलो, कतिवटा बेडरुम चाहिन्छ, सबै कन्सल्ट गरेर हामी त्यो कस्टम डिजाइनतिर लाग्छौँ। नत्र भए हाम्रो आफ्नो पनि त्यसलाई चाहिँ हामी सेट प्लान भन्छौँ, हाम्रो पनि पहिल्यै डिजाइन गरेको प्लानहरू हुन्छ। अब कसैलाई अब त्यो इन्भेस्टमेन्ट गर्न मन छ भनेदेखि चाहिँ हामी त्यो सेट पहिलेकै प्लान इन्फोर्स गर्छौँ। किन भन्दाखेरि त्यसमा चाहिँ कस्ट इफेक्टिभ किसिमले हामीले डिजाइन गरेका हुन्छौँ। कस्टमाइजेसनमा चाहिँ अब आफ्नो रिक्वेस्ट अनुसार हामी त्यसलाई एस्टिमेट गरेर प्राइस निकाल्छौँ। त्यही हो, अरू त सबै कुरा त्यही त्यसमध्येमै आउँछ। अब कलर भनौँ, अब सेलेक्सन भनौँ होइन, अब स्टेजेसहरूमा त्यो त गभर्मेन्टकै थ्रुबाट त्यो पेमेन्टहरू चाहिँ गभर्मेन्टले नै तोक्या हुन्छ कुन स्टेजमा कति लिने भनेर। यो सबै सिस्टमाइज छ यहाँ, कन्ट्र्याक्टहरू एकदम हाइली रेगुलेटेड कुरा हो यो घर बनाउनु भने जस्तो। अब यहाँको गभर्मेन्टले रेगुलेसन चाहिँ हाई नै छ यसको लागि।
कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी अहिले हाम्रो इन्टर्नल टिम चाहिँ 8-10 जना छौँ अहिले। मेन मान्छे भने म, मेरो भाइ चाहिँ छौँ। म भित्र प्राइमेरी, म चाहिँ भित्र बिजनेस एडमिनिस्ट्रेसन एक्जिक्युटिभ कामहरूमा म ध्यान दिन्छु। मेरो भाइ चाहिँ बाहिर अपरेसनल कामहरू कन्स्ट्रक्सनको मान्छेहरूलाई म्यानेज गर्ने छौँ। अनि अर्को हाम्रो सेल्स बिडिएम छ, हाम्रो सूर्य भाइ चाहिँ उसको बिजनेस डेभलपमेन्ट म्यानेजर, ऊ चाहिँ सेल्स अनि बिजनेसमा कहाँ कहाँ हाम्रो कमजोरी छ त्यसलाई कसरी इम्प्रुभ गर्ने, अनि त्यसपछि हाम्रो एडमिनहरू अकाउन्ट्सहरू भनौँ छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यसै 8-10 जनाको इन्टरनल टिम छ। अनि हाम्रो काम गर्ने मान्छेहरू चाहिँ प्रायः हाम्रो रेगुलर कन्ट्र्याक्टरहरू हुन्छ, जस्तै भनौँ अब ब्रिकलेइङ गर्ने, कार्पेन्ट्री गर्ने, पेन्टिङ गर्ने, यिनीहरूलाई चाहिँ हामी त्यो रेगुलर बेसिसमा हाम्रो लङ टर्म 10-12 वर्षदेखि युज गर्दै आएको मान्छेहरू पनि छन्, अब कुनै एक वर्षदेखि अगाडि युज गर्दै पनि छन्। यहाँको सिस्टम चाहिँ त्यही हो, कुनै बिल्डरले पनि त्यो एक्चुअल कामहरू चाहिँ सब कन्ट्र्याक्ट बेसिसमा गर्छन्।
घरसँगै अनि व्यापारिक प्रयोजनको लागि बन्ने घरहरू पनि बनाउनुहुन्छ।
अब घरहरू अब त्यो एउटा प्रोजेक्ट गर्दाखेरि त अब त्यो व्यापार किसिमले नै लिन्छौँ होइन। अब त्यो अब बिजनेसै हो हामी। अब त्यो प्रोजेक्टमा अब फिजिबल, पहिला त हामी फिजिबिलिटी एनालिसिस गरेर त्यसमा कति अब किनभनेदेखि अब रिस्क हाई हुन्छ होइन, अब फाइनेन्सको कस्ट हुन्छ, जग्गाको होल्डिङ कस्ट हुन्छ, अब ट्याक्सको कम्पोनेन्ट हुन्छ, सबै एनालिसिस गरेर त्यसबाट अब कति फिजिबल छ भने हामी त्यसलाई अगाडि बढ्छौँ त्यो प्रोजेक्टलाई, छैन भनेदेखि हामी गर्दैनौँ।
2009देखि अहिलेसम्म कति घर बनाउनु भयो होला, त्यस्तो केही छ टेन्टेटिभ?
टेन्टेटिभली हामीले त्यस्तै 400-500वटा घर बनायौँ होला। त्यो चाहिँ मिक्स आफ्नो र क्लाइन्टको गरेर त त्यही हो, हामीले वर्षमा 20-30वटा जस्तो घरमा ध्यान दिन्छौँ। अहिले हामी चाहिँ अलिक बुटिक, अलिक कस्टमाइज गरेर अलिकति क्वालिटी चाहिँ ध्यान दिएर त्यसरी गर्छौँ हामी। अब भल्युम बिल्डर भन्छ नि, भल्युम बिल्डरहरूको चाहिँ 100-200 वर्षमा गर्ने नि छन्, 3-4 हजार गर्ने नि छन्, वर्षमा 5वटा गर्ने नि छन्, थरी थरीको हुन्छन् कम्पनीहरू। यहाँ चाहिँ हाम्रो यो क्लाइन्टहरूलाई यसो वेटिङ टेबलहरू यहाँ छ। अनिखेर यता चाहिँ हाम्रो, यता आउनुभयो भनेदेखि चाहिँ हाम्रो सोरुम छ यहाँ। यहाँ चाहिँ हामी हाम्रो क्लाइन्टको कन्सल्टेसन सकिसकेपछि जब चाहिँ हाम्रो कलरहरू चुज गर्नुपर्छ, अब घरको लागि फ्लोरिङदेखि लिएर स्टोनदेखि लिएर कार्पेटहरूको सेलेक्सनहरू चाहिँ यहाँ सबै हाम्रो छ। अलिकति हिजो एउटा कन्सल्टेसन भएको थियो, अलिकति टाइडिनेस गर्न बाँकी छ। तर यहाँ जस्तै त्यहाँ कार्पेटहरू राखेका छौँ। हाम्रो यो पनि फ्लोरिङ पनि एउटा यो नै हो, देखाउनको लागि हो। यहाँ ट्याप्सहरू, यहाँ किचनको ट्याप्सहरू यस्तोहरू छन्। अनिखेरि यहाँ चाहिँ त्यो कन्सल्टिङ गरेर क्लाइन्टलाई के मनपर्छ, कस्तो मनपर्छ गर्ने। यहाँ चाहिँ हाम्रो कलर सेलेक्सन रुम भन्छ यसलाई। अनिखेर जस्तो अब यो पनि यो किचन बेन्चै हो। यो यसमा एउटा स्याम्पल स्टोन हालेको छौँ। अब त्यो किचनको त्यो एउटा ओभनहरू हालेको एउटा एक्सट्र्याक्ट भनौँ त्यहाँ राखेका छौँ। हाम्रो कस्टमर मिक्स कस्टमर छ हजुर, त्यो एउटा पर्टिकुलर भनेर छैन। हाम्रो कस्टमर हाम्रो कम्युनिटीको मान्छेहरू पनि अहिले धेरै नै आइरहनु भएको छ। हाम्रो नेपालीहरूको घरमा बनाइरहेको छौँ हामीले। हाम्रो ओल्ड क्लाइन्टेलहरू पनि छ, हाम्रो अब यहाँकै लोकल भनौँ न अस्ट्रेलियन क्लाइन्टहरू पनि छन्, इन्भेस्टरहरू पनि छन्, अनिखेर हाम्रो अलिक ठुल्ठुलो प्रोजेक्ट गर्नेहरू पनि छन्। मिक्स क्लाइन्टेल छ हाम्रो भन्नु पर्यो।
भनेको अहिलेसम्म चाहिँ 400 देखि 500 जति घर बनाउनु भयो।
बनाइसक्यौँ हजुर।
सामान्यतः अहिलेको परिस्थितिमा एउटा घर बनाउँदा कति खर्च लाग्छ टेन्टेटिभ त्यस्तो केही?
त्यो त अब आफ्नो घर कत्रो हो, त्यो त अब हरेक प्रोजेक्ट हरेक घरको कस्ट डिफ्रेन्ट हुन्छ। तर एउटा एभरेज जस्तोमा एउटा सिम्पल एउटा सिङ्गल लेभल सिङ्गल स्टोरी घर 25 स्क्वायर भनेको चाहिँ यहाँ अस्ट्रेलियामा चाहिँ एक स्क्वायर चाहिँ लगभग 10 स्क्वायर मिटर जस्तो हुन्छ, 9.29 10 स्क्वायर मिटर 1 स्क्वायर भन्छौँ हामी, लिभिङ स्क्वायर। 25 लिभिङ स्क्वायरको घर लगभग त्यस्तै 240 250 स्क्वायर मिटरको घर चाहिँ त्यस्तै 3 लाख 3,50,000 जस्तोको रेन्जमा सुरु हुन्छ। अब त्यसमा अब के कसो हाल्ने, त्यसमा अब धेरै कुराहरू इन्भल्भ हुन्छ हजुरको। अब ब्रिक सेलेक्सनदेखि लिएर अब हाम्रो सिलिङलाई कति माथि लाने, अब कस्तो खालको टाइल हाल्ने, अब भनौँ न त्यसमा सयौँ कुराहरू हुन्छ। त्यसमा अब त्यसलाई जोडजाड गर्दाखेरि त्यो भ्याल्यु चेन्ज हुनसक्छ। तर एउटा रफ आइडिया दिँदाखेरि चाहिँ त्यस्तै 3-350 जस्तो अहिलेको रेन्ज त्यस्तै हो।
तपाईँ त अब सानैमा नेपाल छोडेर आउनुभयो, अस्ट्रेलियामै पढ्नुभयो, यहीँ सबै कुरा सिक्नुभयो।
हजुर हजुर।
अब नेपालको बारेमा चाहिँ के लाग्छ तपाईँलाई? नेपाल गएर फेरि केही गर्छु अथवा यतै भइयो भन्ने लाग्छ कि के लाग्छ?
त्यो मेरो बच्चादेखि एउटा चाहना चाहिँ थियो। अब जे जहिले आए पनि जुन उमेर आए पनि हाम्रो नेपालीको चाहिँ एउटा अब किनभनेदेखि हाम्रो देश अब अलिकति बिहाइन्ड भएको भएर I think त्यो सबैमा एउटा त्यो चाहिँ हुन्छ। तर जहिले पनि जान्छु र के गर्छु भन्ने चाहना थियो, अहिले छ पनि। तर जहिले गर्दा पनि अब अलिकति कहिले के कुराले कहिले के कुराले नदिने जस्तो चाहिँ मैले देखेँ कि अब कहिले त्यहाँ हाम्रो गभर्मेन्टै स्टेबल हुँदैन, अब त्यहाँ अलिक पैसा लग्यो मान्छेहरूले फेरि नगर डुब्छ भन्छन्। त्यो स्टेबल नभएको भएर चाहिँ यहाँ मान्छेहरूलाई आँट आउँदैन। अब यहाँ बसेपछि मलाई त खास धेरै नेपालको बारेमा थाहा छैन हजुर, किनभनेदेखि अब म सानैमा आएँ, त्यहाँको पोलिटिक्स के छ कसो छ मेरो इन्भल्भमेन्ट छैन, मलाई थाहा छैन के कसो हुन्छ भनेर। जहिले पनि गभर्मेन्टमै प्रब्लम भएको चाहिँ सुनिरहेको, बच्चैदेखि सुनिरहेको, अझसम्म सुनिरहेको छु। चाहना छ हजुरको क्वेसन एन्सर गर्न चाहना छ, तर के कसो कसरी भन्ने चाहिँ अहिले चाहिँ मलाई थाहा छैन हजुर। त्यो सायद समयले साथ दिन्छ भने गरौँला, हेर्दै जाउँ के हुन्छ।